अहिले हेर्दै हुनुहुन्छ कालीगण्डकी टेलिभिजन।
मिलन अनि सङ्घर्ष र रमाइला कुराकानी कार्यक्रम जीवन साथी। हामी आउँछौँ हरेक साताको शनिबार साँझ 7 देखि 8 बजेसम्म तपाईँको साथमा। हेर्न नभुल्नुहोला कार्यक्रम जीवन साथी, मात्र कालीगण्डकी टेलिभिजन। नमस्कार दर्शकवृन्द, कार्यक्रम जीवन साथी लिएर आज थोरै समय ढिलो गरी उपस्थित भइसकेका छौँ। कार्यक्रम जीवन साथीमा जीवन साथीका रमाइला अनि सुख दुःखका कुरा लिएर यो शनिबारको छुट्टीलाई विशेष शनिबार धेरै घुम्न जानुहुन्छ, रमाइलो गर्नुहुन्छ। हामी पनि तपाईँलाई त्यस्ता व्यक्तित्वको जोडीका कुरा तपाईँको माझ हामी प्रस्तुत गर्ने गर्छौँ। आज पनि हाम्रो जोडी आइसक्नु भएको छ, स्टुडियोमा उहाँहरू आइसक्नु भएको छ। कति साथीहरूले त फेसबुकमा पनि हेरिसक्नु भएको छ होला, आज को जोडी आउँदो रहेछ भनेर तपाईँहरूले देखिसक्नु भएको छ। इन्टरनेट अनलाइनमा पनि हेर्न सक्नुहुनेछ। जीवन साथीका ती रमाइला अनि दुःख सुखका कहानी प्रस्तुत गर्ने कार्यक्रम जीवन साथी कार्यक्रममा म विष्णु छु। आजका अतिथि हुनुहुन्छ संविधान सभाका सदस्य तथा प्रदेश सांसद हुनुहुन्छ, समाजसेवीमा पनि निकै सक्रिय हुनुहुन्छ, लामो समयसम्म नेकपा एमालेमा रहेर काम गरिरहनुभएका सक्रिय नेता हुनुहुन्छ, माननीय ज्यू हुनुहुन्छ विकास लम्साल र उहाँकी जीवनसाथी मन्जु अधिकारी हुनुहुन्छ। उहाँ पनि सामाजिक काममा सक्रिय हुँदाहुँदै पनि फलेवास नगरपालिकाको उपप्रमुखमा हुनुहुन्छ मन्जु अधिकारी। यो जोडीको कुराकानी अब सङ्घर्ष बावजुद यहाँसम्म आइपुग्नु भएको छ, अब कसरी यहाँसम्म आइपुग्नु भयो त, यिनै विषयवस्तुमा रहेर हामी उहाँसँग कुराकानी गर्छौँ। कार्यक्रम जीवन साथीमा यो जोडीलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद विष्णुजी।
धन्यवाद, नमस्कार।
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँहरू?
अब म त भर्खरै प्रदेशसभाको निर्वाचन सम्पन्न भएको छ।
हजुर,
अब हिजो काठमाडौँमा अब केही कामहरू बाँकी थिए। अब यस्तै प्रदेश अब सरकार गठन प्रक्रिया अगाडि बढिरहेको छ, प्रदेश संसदको बैठक सुरु हुँदैछ। त्यसैको लागि चाहिँ अब प्रदेश एउटा नयाँ पनि हो, त्यो प्रदेशलाई कसरी प्रभावकारी बनाउने, कसरी त्यो प्रदेश सञ्चालनमा चाहिँ के अरे महत्त्वपूर्ण भूमिका खेल्ने, विज्ञहरूसँग एउटा परामर्श गर्ने, छलफल गर्ने, भेटघाट गर्ने।
छलफलमा व्यस्त हुनुहुन्छ। मन्जुजी केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अब नगरपालिकाको उपप्रमुख भएको कारणले गर्दा पनि अब बैठकहरू भइरहने अनि त्यहाँबाट चाहिँ कार्यक्रम चलिरहेको छ, कार्यक्रम पनि गइरहेको छ। अनि अहिले बजेट भर्खरै विनियोजन भएको, यसको कार्यान्वयन नभइसकेको अवस्था, यसलाई चाहिँ बजेट कार्यान्वयन गराउने कार्यक्रमतिर हामी लागिरहेका छौँ अहिले।
जे व्यस्त हुनुहुन्छ है।
हजुर, व्यस्त नै।
यस्तो राम्रो मिलेको जोडी होइन, दुइटै ठुलै ठाउँमा पुग्नु भएको छ, धेरै सङ्घर्ष गर्नु भएको छ, ती कुराहरू पछि गर्छौँ। यस्तो राम्रो जोडी कसरी भेट भयो?
अब म चाहिँ क्याम्पस पढ्न पृथ्वीनारायण क्याम्पसमा गएको थिएँ।
हजुर
बिए पढ्न जाँदा मैले पहिलोचोटि
हजुर,
मन्जुलाई उहीँ क्याम्पसमै देखेँ, पोखरामा पृथ्वीनारायण क्याम्पसमा।
पोखरामा
म त्यो बेलामा डिप्लोमा पढ्न म पृथ्वीनारायण क्याम्पस गएको थिएँ र मैले त्यो क्याम्पसमै उनलाई भेटेँ।
पहिलोचोटि त्यति धेरै केटीहरू थियो होला त्यति बेला होइन, उहाँलाई चाहिँ भेट्न पुग्नुभयो?
होइन, पृथ्वीनारायण क्याम्पस त अब 15,000 विद्यार्थीले पढ्थे त्यो बेलामा।
पढ्थे। हजुर,
म भर्खर भर्खर गाउँबाट गएको होइन, म गाउँको एउटा चाहिँ केटा होइन।
केटा। हजुर
म पिएन क्याम्पसमा पढ्न जाँदाखेरि अब त्यहाँ धेरै विद्यार्थीहरूको अब welcome programme हुन्थ्यो होइन। अब हामी त्यहाँ गइसकेपछि अब म फेरि एउटा त्यो जाँदा नै पहिलोचोटि त्यहाँ सोबिउले आयोजना गरेको होइन, अब सोबिउको एउटा प्रोग्राममा मलाई नयाँ विद्यार्थीको तर्फबाट चाहिँ के अरे अब एउटा कार्यक्रममा बोल्न दिइएको थियो, स्वागत कार्यक्रममा।
स्वागत कार्यक्रम। हजुर हजुर,
अनि त्यो बेलामा धेरै अब नयाँ नयाँ विद्यार्थी जोडीहरूको अब विद्यार्थीहरूको त्यहाँ चाहिँ भेट हुन्थ्यो। त्यो संयोगमा मैले पहिलोचोटि मन्जुलाई त्यहाँ देखाएको थिएँ।
देख्नुभएको थियो होइन? त्यति बेला झ्याप्पै मन परिहाल्यो।
त्यस्तो होइन, अब म पनि अब सङ्गठनको त्यसपछि म सोबिउमा त्यहाँ उम्मेदवार बनेँ। अब मन्जुको पनि एउटा पारिवारिक पृष्ठभूमि, अब बुवा चाहिँ सांसद हुनुहुन्थ्यो त्यो बेलामा होइन।
हजुर
अब उनी पनि त्यो विद्यार्थी राजनीतिमा सक्रिय थिइन्, उनी त्यहाँ आइए पढ्न गएकी थिइन्, म डिप्लोमा पढ्न गएको थिएँ।
हजुर,
देखेको पहिलोचोटि त्यो बेला।
देख्नुभएको थियो। तपाईँ मन्जुजीले कहाँ देख्नुभयो पहिलोपटक?
मैले पनि त्यो उहाँ चाहिँ ब्याचलर पढ्नुहुन्थ्यो, म चाहिँ इन्टर पढ्दै थिएँ। नवआगन्तुक विद्यार्थीहरूको स्वागत कार्यक्रम हुन्थ्यो कि हाम्रो क्याम्पसमा। त्यो बेलामा चाहिँ नवआगन्तुक विद्यार्थीको तर्फबाट बोल्ने भनेर आफ्नो आफ्नो फ्याकल्टीबाट त्यहीँ दिने चलन हुन्थ्यो। त्यसमा चाहिँ यो म्यानेजमेन्टको तर्फबाट चाहिँ विकास सरलाई बोल्न दिने भनेर निर्णय भएको थियो हाम्रो सङ्गठनको। अनि त्यो बेलामा चाहिँ विकास लम्साल भन्ने राम्रो भाषण गर्ने होइन, एकदम मिठो बोल्ने क्या, त्यो बेलामा नि राम्रो भाषण गर्ने। अनि त्यो बेलामा नै देखा हो मैले चाहिँ उहाँलाई।
जस विकासजी पहिलेबाट भाषणमा राम्रो बोल्ने भन्ने चाहिँ
एकदम एकदम राम्रो, एकदम राम्रो बोल्ने कि, एकदम नेतृत्व चाहिँ कस्तो कमान्डिङ है भनेर गफ पनि गर्ने हामी साथीहरू। उहाँलाई चाहिँ मैले पहिला त्यहीँ देखा हो।
त्यहीँ देख्नुभयो, तर कुरा सुन्नुभएको थियो
कुरा नि खासै देखाएको थिएन, देखेकै थिएन।
त्यही भाषणपछि।
त्यही पछि नै अनि उहाँलाई कस्तो राम्रो भाषण गर्ने रहेछ है, उहाँ चाहिँ म्यानेजमेन्टको विद्यार्थी आहा भनेर त्यही बेलामा नै मैले देखाएको हो फर्स्ट।
हजुर, त्यति बेला सोच के आएको थियो?
खासै त्यो बेलामा फर्स्टमा त्यस्तो त आइहाल्यो त होइन, त्यस्तो चाहिँ मान्छे कमान्डिङ नेतृत्व गर्न सक्ने खालको मान्छे हुनुहुँदो रहेछ भन्ने चाहिँ त्यो बेलाबाट थाहा।
जे राम्रो रहेछ भन्ने कतै मनमा यो केटासँग बिहे गर्न पाए भन्ने चाहिँ सोच आयो
त्यो भर्खरै क्याम्पस गएको, अब केटाकेटी 17-18 वर्षको उमेर, खासै त्यस्तो चाहिँ त्यति बेलामा चाहिँ भएको थिएन।
भएन होइन?
हजुर।
तपाईँलाई कति बेला उहाँलाई चाहिँ भन्ने अवसर मिल्यो?
म त्यसपछि त्यहाँ सोबिउमा म निर्वाचन भयो होइन।
हजुर
अब म त्यहाँको पोखराको पृथ्वीनारायण क्याम्पसको 48 सालको सोबिउमा म निर्वाचित भएँ।
हजुर
म निर्वाचित हुँदाखेरि मन्जुहरू पनि महिलाहरूको तर्फबाट धेरै त्यहाँ सक्रिय सहभागी हुन्थ्यो।
हजुर
अब मन्जुको बुवा सांसद पनि भएको, त्यहाँको पहिलाको पूर्व सभापति पनि भएको, हामी सङ्गठनमा सँगसँगै त्यहाँ काम गऱ्यौँ।
हजुर
पछि त्यहाँ अब हाम्रो पृथ्वीनारायण क्याम्पसको प्रारम्भिक कमिटी गठन भयो। संयोगले म त्यो कमिटीमा सचिव थिएँ, पृथ्वीनारायण क्याम्पस प्रारम्भिक कमिटीको, त्यो होल क्याम्पसको।
हजुर हजुर,
म त्यहाँ शाखा कमिटी हुन्थ्यो पार्टीको, त्यो कमिटीको पनि म सदस्य थिएँ। र त्यो पार्टी सन्दर्भको काममा मन्जु पनि त्यो बेलामा त्यहाँको अनिराज सोबीको जिल्ला कमिटीमा हुनुहुन्थ्यो।
आबद्ध हुनुहुन्थ्यो। हजुर,
अनि पछि चाहिँ मन्जु प्रारम्भिक कमिटीमा पनि, हाम्रो प्रारम्भिक कमिटी भए पनि त्यहाँको चाहिँ सिनियर लिडरहरू हुने, त्यहाँको जिल्ला कमिटीको पनि त्यो प्रारम्भिक कमिटीको सदस्यमा मन्जु पनि पछि अधिवेशनबाट निर्वाचित भएर आएपछि अब हामी त्यहाँ सँगसँगै भेट हुने अवसर मिल्यो र त्यहाँ भेट भइयो।
मिल्यो। भेट हुँदाखेरि भन्नुभयो कि केही समयपछि भन्नुभयो?
होइन, धेरै त्यहाँ 2 वर्ष म डिप्लोमा सिद्धियो मेरो।
हजुर
त्यसपछि म अब त्यहाँ पढ्ने कि काठमाडौँ जाने कि भन्ने सन्दर्भ थियो। पछि फेरि म त्यहाँको पार्टीले एक कार्यकाल चाहिँ हामीलाई फेरि पढ्ने भनेर म एजुकेसनमा भर्ना भएँ।
हजुर,
अनि धेरै लामो 2 वर्षपछि मात्र हाम्रो चाहिँ अब अलिकति अब अलि नजिक हुँदै गयो विभिन्न कार्यक्रमहरूमा, सङ्गठनमा, धेरै कामहरूमा। अब मलाई त धेरैजनाले त्यहाँ अब धेरैजनासँग होइन, अब म त्यहाँ एउटा
जस राम्रो भएको हुनाले धेरैले हजुर
जुनसुकै प्रोग्राममा पनि अब म चाहिँ अब विभिन्न हामीले त्यो बेलामा पोखरा युनिभर्सिटी बनाउने प्रोग्रामहरूमा त्यो बेला तत्कालीन भिसी केदार भक्त माथिमा आएर हामीले एउटा ठुलो गोष्ठी पनि गरेका थियौँ। म प्रत्येक प्रोग्राममा त्यहाँको सभापति रविन्द्र अधिकारी हुनुहुन्थ्यो, त्यहाँ चाहिँ हाम्रो धनराज आचार्य कोषाध्यक्ष हुनुहुन्थ्यो, म सुरुमा थिएँ। र त्यहाँ के हुन्थ्यो भने एकजनाले सञ्चालन गर्ने, एकजना सभापति हुने, एकजनाले स्वागत भाषण गर्ने, एउटा विषयमा गर्ने। हामी प्रायः त्यो कार्यक्रममा त्यसरी सहभागी हुन्थ्यौँ पिएन क्याम्पसमा।
हजुर,
र त्यो धेरै कार्यक्रममा धेरै सहभागी हुँदै जाँदा, पार्टी सङ्गठन काम गर्दै जाँदा हामी नजिक हुँदै गयौँ। अनि त्यो अब हाम्रो चाहिँ त्यस्तो नजिक हुने कुरा कहाँनिरबाट सुरु भयो होइन। मन्जुले पनि मलाई मन पराउने, हामीले उनलाई माया गर्ने, उनी एकदम अब बच्चा जस्तो लाग्थ्यो, सानो होइन।
माया गर्ने
अनि उनी पढ्दै थिइन्, एकदम सानो, एकदम चाहिँ के अरे माया लाग्दो।
राम्रै गुडिया जस्तै हुनुहुन्थ्यो होला।
अनि उसले चाहिँ अब हाम्रो त खालि अलि के अरे अब हाइट होइन, उमेर पनि के छ कसो छ भनेर पनि हामीले त्यस्तो कल्पना गरेका थिएनौँ, मैले गरेका थिइनँ।
हजुर हजुर। भनेपछि उमेर फरक छ त धेरै?
अब त्यस्तो धेरै फरक पनि छैन। अब मन्जु चाहिँ 31 साले, म 27 साले, हामी त्यही 3-4 वर्षको फरक छ।
छैन।
तर म अलिकति अब अल्को होइन, हाइटी, मन्जु अलिक सानो भावनाले हामीलाई अब पछि पनि धेरै मान्छेले गिजाउने गर्थे साथीहरूले।
हाइटी हुनुहुन्थ्यो। सानो। हजुर
जब मन्जुको र मेरो नजिक भएको कुरो थाहा भएपछि हामीलाई तिमीहरू दुइटाको चाहिँ यो अब अलि हाइट डिफ्रेन्समा जोडी मिल्छ भनेर चाहिँ साथीहरूले भन्थे।
हजुर।
तर अब बिहा भएपछि मिल्यो, राम्रै हो है।
मिल्दो रहेछ है। त्यति बेला होइन व्यक्त गर्ने बेलामा चाहिँ के भन्नुभएको थियो मन्जुलाई?
अनि त्यस्तो चाहिँ अब मन्जुले पनि मलाई अब पार्टी सङ्गठनमा काम गर्ने खट्ने होइन, जे कुरा पऱ्यो भने ल सर सहयोग गर्नु पऱ्यो भन्ने हुन्थ्यो। अब मैले पनि अब मन्जु अब हाम्रो एउटा नेताको छोरी होइन, हामीले मायै गर्थ्यौँ। त्यस्तो अप्ठ्यारो गाह्रो साह्रोमा हामीले चाहिँ ल यो काम गर्न उनीहरू पछि हट्दाखेरि नआउँदाखेरि गर्नुपर्छ भन्ने हामीले प्रोत्साहित नै गर्थ्यौँ। त्यस्तो नेगेटिभ कुरा चाहिँ हामीले गरेनौँ होइन।
त्यो 2 वर्षसम्म फोन हुँदा कुनै होइन माया प्रीतिका कुराहरू त्यस्ता के हुन्थ्यो?
अब मैले त मन्जु एउटा सहरमा हुर्केको एउटा सांसदको छोरी होइन, अब पोखरामा हुर्केको, अब म एउटा गाउँको होइन। अब त्यस्तो विवाहको कुरा गर्दाखेरि मैले चाहिँ अब जब हामी चाहिँ एकाअर्कामा नजिक हुँदै गयौँ होइन, नजिक हुँदै गयौँ, त्यसपछि अब फेरि मिल्दै गयो।
कुरा मिल्दै गयो होइन। त्यति बेलासम्म होइन कार्यक्रममा सहयोग अब हेल्प मागिरहँदाखेरि पछाडि पछाडिको भेटमा चाहिँ मन्जुजीलाई चाहिँ कुनै मनमा त्यस्तो केही आयो?
होइन, त्यस्तो कार्यक्रममा सहयोग भन्ने त्यस्तो खालको त्यो सहयोग भन्ने त्यस्तो त खासै सहयोग भन्ने त हुँदैन थियो। एउटै कार्यक्रममा हामी अब एउटै कमिटी भयो नि त, अनेरास बिउ भनेको एमालेको भातृ सङ्गठन हो, त्यसमा चाहिँ हामी दुवैजना आबद्ध, हाम्रो मिटिङहरू पनि प्रायः सँगै हुने। उहाँले भन्नु फेरि किन दोहोऱ्याइरहनु पऱ्यो, मैले प्रायःकोमा चाहिँ उहाँ सचिव हुँदा म चाहिँ सहसचिव थिएँ। त्यसरी हाम्रो जिम्मेवारी थियो।
जस्तो कामकै सिलसिलामा कुरा गर्दा
कामकै सिलसिलामा अनि आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने। अनि त्यस्तो हुँदाखेरि अनि साथीहरूले पनि त्यो खालको के कस्तो जिस्काउँथ्यो कि मलाई चाहिँ अब
जिस्काउनु, त्यो साथीहरूले जिस्काइरहँदाखेरि तपाईँहरूको सम्बन्ध पनि थियो
त्यो थिएन उनीहरूले चाहिँ अब त्यो उहाँले चाहिँ भलिबल पनि खेल्नुहुन्थ्यो कि, यस्तो सर्ट हान्ने एकदम आउट जाने कि। अनि अब पोखरामा साथीहरूको ग्रुप हुने, हाम्रो फ्याकल्टीको चाहिँ यता ग्रुप बस्ने, उहाँ चाहिँ म्यानेजमेन्टबाट खेल्नुहुन्थ्यो कि। अनि आउट हान्ने, अनि आउट हानेपछि लम्बुले आउट हान्यो हान्यो भन्दै भन्दै जिस्काउँथ्यो कि केटीहरूले। अनि मैले चाहिँ अब आफ्नो सोबीको साथी, अब नेवीसङ्घको साथीहरू पनि, म फेरि कङ्ग्रेसको साथीहरूसँग पनि मिल्थेँ कि, नेवीसङ्घको साथी नै मेरो साथी हुने। अनि उहाँलाई चाहिँ लम्बु सम्बु भन्दा त्यस्तो नभन्नु, कस्तो राम्रो हानिरहेछ, अनि आउट त गइहाल्छ नि भन्थ्यो कि माया चाहिँ लाग्थ्यो कि त्यो।
त्यस भित्रभित्र
त्यस्तो चाहिँ त्यति बेलाबाट खेल्दाखेरिदेखिबाट उसको चाहिँ सबै कुरामा प्रखर हुँदो रहेछ उहाँ चाहिँ। आहा कस्तो अब खेल्न पनि त्यस्तै छ, अब भाषण गर्ने ठाउँमा पनि त्यस्तै छ, अब त्यस्तो केटाकेटी दिमाग त हो नि, कस्तो फरवर्ड है भन्ने जस्तो चाहिँ लाग्थ्यो मलाई। त्यो बेलामा चाहिँ त्यस्तो चाहिँ लाग्थ्यो।
कस्तो तगडा रहेछ भन्ने चाहिँ सोच है।
मजाले खेल्ने कि एकदम भलिबल पनि, अनि मान्छे पनि एकदम राम्रो कि हिरो एकदमै राम्रो, गाउँबाट गएको जस्तै न कि। सबैले के भन्थेन, उहाँ त गाउँबाट गएको नै भन्थेनन् कि मेरो साथीहरूले पनि। उहाँ चाहिँ त्यो होस्टेलमा बस्नुहुन्थ्यो, हाम्रो एजुकेसनको पढाइ चाहिँ उहाँको होस्टेलको नजिकै हुन्थ्यो कि। अनि हाम्रोभन्दा उहाँको पढाइ अलिक पछि हुने, 11 बजीबाट हुन्थ्यो कि होइन त तपाईँको क्लास सुरु, अनि हाम्रो चाहिँ 10 बजेबाट हुन्थ्यो कि। अनि ठ्याक्कै 11 बजी हाम्रो क्लास ग्याप हुने, हामी चाहिँ उहाँको होस्टेलबाट उहाँ हुनुहुन्छ भनेर होइन बस्ने, फेरि त्यति गफ गरेर बसिरहँदा उहाँ चाहिँ टक्क परेर निस्किने कि त्यो बाटो। अनि केटीहरूले चाहिँ सबैले हेर्ने, कस्तो हिरो हो यो मान्छे भन्ने कि। अनि मलाई चाहिँ साँच्चै नै हिरो नै रहेछ क्या, मैले पनि हेर्थेँ कि। अब त्यस्तो त कल्पना नै हुन्थेन, उहाँ एकदम हाइट भएको मान्छे, अब त्यो खालको म चाहिँ अलि सानै हो नि त, हाइटले पनि सबै अब त्यस्तो कल्पना चाहिँ हुन्थेन।
हजुर
राम्रो चाहिँ एकदम लाग्थ्यो कि उहाँलाई मलाई चाहिँ।
लाग्थ्यो। पछाडि होइन अब हामी आज ढिलो पनि उपस्थित भएछौँ होइन, धेरै कुरा गर्न बाँकी छ।
हजुर।
त्यति बेला विकासजीले होइन यति बेला त जनता तपाईँका धेरै कार्यकर्ता दर्शकवृन्द हेर्दै हुनुहुन्छ, के कुरा भनेर चाहिँ मन्जुजीसँग विवाहको कुरा गर्नुभएको थियो?
होइन, अब त्यस्तो कुरा जस्तै अब केही केही कुराहरू चल्यो होइन। अब हाम्रो
लमीबाट बिहे भयो कि अब मन पराएर तपाईँहरू?
जस्तै हाम्रो मेरो त्यो बेलाको सभापति रविन्द्र अधिकारी होइन, अब उहाँले चाहिँ धेरै कुराहरू मसँग हाम्रो हुन्थ्यो नि त बसेको बेला।
हजुर
अब म पढाइ सकिएको अनि यस्तै विवाहको सन्दर्भ चल्दाखेरि अब ल विकासको बिहा गर्नु पऱ्यो भनेर एक दुईवटा प्रस्तावहरू उहाँले ल्याउनु भयो। अब मैले त्यसलाई ठाडै इग्नोर गरेँ, ए यस्तो नहुने कुरा, म पहिला पढाइ सिद्धिनु पऱ्यो, एउटा जबमा हुनु पऱ्यो, एउटा कुनै बाटोमा लाग्नु पऱ्यो। अनि पछि चाहिँ उहाँले फेरि धेरै पछि ल मन्जुलाई बिहा गर्ने त अब भनेर उहाँले मलाई धेरैचोटि चाहिँ त्यो कुरा सुनाउनु भयो।
त्यति बेला त हुन्छ भन्नुभयो होला होइन?
अनि मैले त्यो कुरालाई पनि उहाँसँग त्यस्तो कुरा आयो भने सोच्न सकिन्छ, विचार गर्न सकिन्छ भने होइन। पछि फेरि अब हामी त्यो बेलामा पोखरा विश्वविद्यालय बनाउने मिटिङमा हामी सोभियुको तर्फबाट, विद्यार्थी नेताको तर्फबाट रविन्द्रजी म जान्थेँ। अब मन्जुको बुवा पनि त्यो बेलामा त्यहाँ पार्टीको नेता हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो होइन। त्यहाँ कहिले कहिले कलेजमा आउँदाखेरि अनि होस्टेलमा त्यस्तो बस्ने पऱ्यो भने हाम्रो रुममा बस्ने, अनि त्यहाँ त्यसरी चाहिँ अब नजिक भयो हामी होइन। अब उहाँको फेरि सबै लिडर एकदम अब त्यो बेलाको प्यासी भनेपछि त अब पोखरामा फेरि एकदम चर्चित लिडर, एउटा सम्मानित लिडर, एउटा सबैले मान्ने लिडर, अब हामीलाई पनि एकदम ठुलो मान्छे जस्तो लाग्थ्यो।
हजुर, लाग्थ्यो।
अनि अब कहिले कहिले त्यो कुराहरू चल्दाखेरि अब मैले त्यो कुरा आयो भने ठिकै छ भनेर सोच्न सकिन्थ्यो, मनमा नै त्यो कुरा गर्थेँ। तर मलाई के लाग्थ्यो भने म एउटा गाउँको मान्छे, त्यो बेलामा फलेवासमा मोटर बाटो पनि थिएन, हामी नागडाँडाबाट चाहिँ के अरे हिँडेर फलेवास आउनु पर्थ्यो।
त्यो बेलामा त यतैबाट
पछि 45-46मा यता बाटो खुल्यो, पहिला म पढ्न जाँदा खुलेको थिएन, म नागडाँडाबाटै हिँडेर गएको।
त्यो
त्यो बेलामा यता चाइनिजले बाटो खन्दै थियो। पछि हामी यताबाट चाहिँ आयौँ, आउनु पायौँ। पछि पढ्दा पढ्दै कलेज सुरु हुँदा हुँदै यताबाट पनि जाने सुरु भयो। त्यो पनि धुलो थियो, यस्तो पिच भइसकेको थिएन
जस अब बताउँदैनन् दिँदैनन् कि भन्ने चाहिँ भयो,
भन्ने। अब गाउँमा जाँदाखेरि फेरि उनले त्यो गाउँको वातावरणलाई फेस गर्न सक्दिनन् कि, अब उनी चाहिँ एकदमै फेरि अब त्यस्तो अब हिँड्नलाई पनि त्यस्तो फिजिकल्ली पनि मन्जुको थिएन नि त।
स्वीकार नस्वीकार्ने भयो।
अनि फेरि अब सहर पोखराको मान्छेले गाउँमा दिने कुरा नहुन सक्छ भनेर म त्यो वेटमै थिएँ।
हजुर,
तर जब पछि मन्जु र को मेरो नजिक हुँदै गयो, सङ्गठनमा हामी काम गर्दै जाँदाखेरि जुन कुरा आयो त्यो त एकजना अब त्यत्रो कलेज पढ्ने विद्यार्थीको बिचमा कुरा हुँदाखेरि त्यहाँ लुकाउनु पर्ने कुरा के छ र होइन। अब धेरैले मन्जुलाई पनि विवाहको कुरा चाहिँ त पढेपछि आउने, छोरी ठुली भएपछि आउने भयो।
भयो।
अनि त्यसमा आउँदाखेरि पनि तिमी फेरि हाम्रो चाहिँ के अरे अब माया प्रीति बस्दै जाँदा त्यस्तो भयो भने तिमी चाहिँ यो कुरा फेस गर्न सक्छौ कि सक्दिनौ, जान सक्छौ कि सक्दिनौ, म त यस्तो हो, मेरो त फेरि त्यस्तो काठमाडौँमा पोखरामा बस्ने सोच पनि छैन, म त पर्वतमै बस्ने हो, म यो कलेज सकिएपछि पनि म त्योभन्दा पहिला पनि यहाँ पार्टी सङ्गठनमा काम गरेर म पढ्न गएको थिएँ होइन, गर्छु भन्ने थियो।
होइन, पर्वतमै केही गर्छु भन्ने सोच।
मैले त्यो कुरा उनलाई प्रष्ट रूपमा राखेको थिएँ।
के भन्नुभएको थियो त्यति बेला याद छ?
भन्नाले के भन्दा
अब म तिमी अब यस्तो सहरमा हुर्के कि त्यता भयो होला नि त कुरा होइन?
त्यस्तो खालको यस्तो हुर्केको त्यस्तो त भएन, अलिक बुझ्ने नै भइसकेको थियौँ नि त हामी पनि, एजले त खासै धेरै त होइन।
बुझ्नु। तपाईँलाई अब यहाँ आउन मन थियो होला नि त माया लागेपछि होइन? अब गाउँमा भए पनि जान्छु भन्ने मनमा नै भयो होला।
मलाई चाहिँ के फिलिङ थियो भने खास पोखरामा के हुन्थ्यो भने हामीलाई होइन, अब यो बागलुङ त्यति पनि नलेजै थिएन कि हामीलाई होइन। अब क्याम्पस स्कुल पढ्यो, स्कुलबाट क्याम्पस आउने खालको, अब सबै भौगोलिक स्थिति पनि त्यो बेलामा जान्नुपर्ने भन्ने पनि नहुने होइन। अब किताब पढ्दै पढ्दै एसएलसी पास गरेर क्याम्पस आएको अवस्था। हामीलाई चाहिँ के सोच्नु, बागलुङ चाहिँ पर्वतबाट नजिक, अझ पर्वत चाहिँ बागलुङभन्दा टाढा हुने फिलिङ हुन्थ्यो कि हामीलाई।
अझै पनि त्यो त छ होइन?
हामीलाई चाहिँ त्यही हुन्थ्यो, अहिले पनि त्यही भन्छन् होइन। मलाई चाहिँ दङ्ग लाग्छ उनीहरूले भन्दा, मैले पनि भन्थेँ कि पर्वत भने त कहाँ कहाँ होला, कहाँ कहाँ होला भने जस्तो। अनि त्यस्तो खालको चाहिँ फिलिङ हुन्थ्यो मलाई। त अब त्यो बेलामा त्यो खालको सबै सोच्ने, अब हो my God भन्ने त्यो चाहिँ भएन।
विवाह गर्नुभयो, विवाह गरिसकेपछि होइन तपाईँ पर्वत आउँदा घरमा आउँदाको अनुभव के छ?
घरमा आउँदा चाहिँ एकदमै हिँड्दा चाहिँ गाह्रो भयो मलाई। त्यही फर्स्ट दिनै अब बिहा गरेर हामी आयौँ होइन, बिहा गरेर आएपछि अनि विकास सर चाहिँ अब अघि अघि हिँड्ने क्या, मलाई पछाडि छोड्ने, म त अरू कसैलाई चिना पनि छैन। अनि म चाहिँ थाहै थिएन मलाई बाटो यस्तो छ भन्ने पनि। मेरो साथीहरूले चाहिँ हिल अब दुलै भएको होइन, हिल चप्पल लगाएर जा अब कहाँ हिल लगाउनु पर्छ नि भनेर अब हिलै किन्यो नि त त्यो बेलामा। अनि अब चिनेको मान्छे पनि कोही साथी पनि ल्याएनौँ कि। अनि विकास सरहरूले चाहिँ साथी ल्याउनु पर्दैन, अब म नै साथी भइहाल्छु, किन लेडिज साथी ल्याउनु पर्दैन, नत्र क्याम्पसको साथीहरू आउँछु भन्दै थिएँ कि, ल्याउनु पर्दैन भनेपछि होस् त नि साथी ल्याउनु। अनि उहाँको एकजना साथी छ कि जगत कुमार भन्ने, सँगै पढेको उहाँसँग, उसले मलाई के भन्थ्यो नि क्याम्पसमा एकदम गफ लाउने कि उहाँको बारेमा, ए विकासहरू यस्तो उस्तो यस्तो फ्यामिलीको मान्छे, एकदम एकदम अब्बल फ्यामिली, अब एकदम अमेरिकन स्टाइल भन्ने गफ लाउने कि हामीसँग, हामी केटीहरूसँग भन्ने जस्तो फिलिङ हुन्थ्यो कि मलाई। अनि आधी घन्टामा त विकासको घर पुगिन्छ भन्ने कि उसले चाहिँ उहाँको साथी हो कि एकदम मिलाउ पनि उहाँ चाहिँ लेक्चर हुनुहुन्छ कलेज क्याम्पसमा रुम पार्टनर उहाँको।
हजुर।
अनि आधी घन्टामा पुगिन्छ घरमा भनेर भनेपछि आधी घन्टा त कति नै हो र गइहालिन्छ नि भन्ने जस्तो फिलिङ भयो नि त मलाई। अनि अब हिँड्दै जानु पर्यो, अब यति अग्लो जुत्ता छ है, विकास अघि अघि हिँड्नु भएको छ, म पछि पछि छु। अनि आधी घन्टापछि त कुन आउँदो रहेछ, मधुबनी छ नि यो खोलो के, अनि खोलो ठ्याक्क घडी हेरेको आधी घन्टामा त्यो खोलो आयो, एउटा दुइटा होटल। अनि मेरो दिमागमा के भयो भने ला घर त आइसकेछ यही रहेछ भन्ने फिलिङ भयो। अनि घर त कहाँ आउनु नि, त्यो त होटल मात्रै रहेछ, आधी घन्टामा त्यहाँ पुग्यो बल्ल, यहाँबाट घडी नै हेरेको छु कि मैले। अनि त्यहाँबाट त त्यो उकालो बाटो है, म फेरि त्यत्रो उकालो कहिले यहाँ नै थिइनँ कि वास्तवमा भन्नुपर्दा। अब पोखरामा पनि बाटो छ मेरो माइती खासी, ओ my God त्यस्तो सहर त छैन, पढ्न त पोखरामै बस्ने, अब हुर्किने सबै त त्यहीँ भएर पनि, तर त्यति भव्य त मेरो लाइफ पनि होइन, म राजनीतिक मान्छे नै हो होइन, तर पनि त्यस्तो उकाली ओह्राली चाहिँ त्यो त्यति धेरै चाहिँ मेरो फर्स्ट टाइम नै हो।
हजुर।
अनि हिँड्छु, चप्पल अप्ठ्यारो छ, कसलाई भन्ने लेडिज साथी पनि छैन, एकदम अनुभव मेरो चाहिँ एकदम गाह्रो अनुभव भएको पहिलो दिन चाहिँ। घरमा गएपछि त रमाइलो लाग्यो, अब मुवाहरू अब दाईहरू बुवाहरू सबै अब पहिला सुरु सुरुमा त
बिहान उठेर त्यो पोत्न पर्थ्यो होला नि।
बिहान उठेर पोत्न पर्ने, मेरो फेरि सासु एकदम ठिक हुनुहुन्छ कि, उहाँ चाहिँ अब माया गर्ने, अनि उहाँले मलाई देखेपछि माया लाग्यो होला नि त मलाई, अब यस्तै चाहिँ अब अहिले के पोत्छ भन्ने जस्तो नि लाग्यो होला। अनि मलाई चाहिँ डर लाग्यो नि त, अब बिहान उठ्नु परेन त गाउँमा त, त्यो त हामी बाहुन संस्कारमा हुर्केको मान्छे, अब हाम्रो संस्कार त हामीलाई थाहा छ नि त, थाहै नहुने त कहाँ हो त नि।
उठ्नुपर्छ भन्ने थाहा थियो।
अब आमाहरूले गरेको देखियो, हजुरआमाहरूले गरेको देखियो, त्यो गर्नु पर्दैन भन्ने त कहाँ हुन्छ नि, बिहा गरेर आएपछि यो गर्नुपर्छ अन्त जति नै परिवर्तित जति नै चेतनशील भए पनि त्यो त फिलिङ हुन्छ कि। अनि बिहान उठेर अब पोत्नु पर्ने होला ला भनेर अब खोज्नु पऱ्यो नि त के के त्यो। अनि उहाँले चाहिँ अँ तिमी पर्दैन, एकजना त्यो नानीलाई गरेर मैले सिद्ध्याइसकेँ, तिमीले केही पनि गर्नु पर्दैन, जाऊ कोठामा गएर बस भन्नुभयो। अनि उहाँले चाहिँ माया गर्ने, मलाई त्यस्तो परेन, मलाई त्यस्तो गाह्रो।
विकासजीले चाहिँ नपर्खी नपर्खी जानुभयो अगाडि अगाडि।
विकासजी चाहिँ हो नि, बोल्दा पनि नबोल्ने, अब हुन्छ नि चिनजान गरेर सँगै सङ्गठनमा काम गरेको छ, सुन्नु न काम गरेको छ, अब चिनजान छ, सबैलाई थाहा छ। अनि कस्तो म त आत्तिएर नि, साँच्चै नै हो कि कस्तो आत्तिएको त नि।
अहिले रिस उठ्छ सम्झिँदा।
अब त मैले गाली गर्छु नि उहाँलाई यस्तो गर्ने भनेर।
किन त्यस्तो गर्नुभएको थियो?
होइन, अब त्यो हाम्रो विवाह असारको 28 गते भएको थियो होइन,
त्यही त
हिलो बाटो थियो होला।
हिलो। अब त्यो बेला
कुरा नगर्नु, यति अग्लो चप्पल है। अब उहाँको आइदिएर मेरो साथीले यो चप्पल किन भनेको सपिङ गर्नु जाँदा विकास सर त्यत्रो अग्लो हुनुहुन्छ, ए किन के तैँले अब बिचरा उनीहरूलाई त के थाहा छ मन्दिरलाई त्यत्रो हिँडेर जानुपर्छ, उहाँ हिरो मान्छे अब एकदम स्ट्यान्डर्ड दियो नि, अब त्यस्तो गाउँमा होला भन्ने त हामीलाई त फिलिङै भएन कि अब कहाँ थाहा हुने। साँच्चै कुरा गरिदिन्छु कि मैले रियल कुरा गर्नुपर्छ होइन, त्यत्रो हिँड्नुपर्छ भन्ने त मेरो कल्पना नै थिएन।
हजुर।
अह म त झस्याङ्ग भयो नि
त्यो अविस्मरणीय क्षण।
एकदम मेरो। अब अहिले पछि पनि सोध्नुहुन्थ्यो होला तपाईँले, मैले पहिल्यै भनिसकेँ।
होइन, एकदमै त्यति बेला दुःख लाग्यो होइन, त्यो अब हिलोमा यसै पनि गाह्रो हुने।
त्यही त असाध्यै।
अनि
त्यस्तो चाहिँ के थियो भने हाम्रो असारको 28 गते विवाह भएको थियो। हामी पोखराबाट विवाह सकेर बडगाउँमा झऱ्यौँ।
हजुर।
अनि बडगाउँबाट त्यहाँ आउँदा लगभग साँझ पर्नै लागिसकेको थियो। हामी यहीँ फलेवासबाट जन्ती गएर घरमा विवाह सकेर हामी जनवादी बिहा गऱ्यौँ। अनि कार्यक्रम सकेर हामी फेरि त्यहाँबाट फर्केर यहाँसम्म गाडी जान्थ्यो बडगाउँसम्म।
हजुर।
अनि त्यहाँबाट हामी हिँडेर त्यहाँ बडगाउँमा आउँदा साँझ परिसकेको थियो। तर त्यो बेला असाध्यै बर्खाको बेला थियो, तर हाम्रो विवाहको दिन त्यो दिन पानी परेन, तर हामी घरमा पुगेपछि पानी पऱ्यो।
परेन।
के थियो भने हामी पोखराबाट फर्केपछि जाँदाखेरि विवाहमा आएपछि जन्तीहरू साथी भएपछि मन्जु सँगसँगै हिँड्दा नि उनलाई चाहिँ अब अलिकति पहिलोचोटि बाटोमा हिँड्या हुनाले त्यो कच्ची बाटोमा होइन, उकालो ओह्रालोमा हिँड्दाखेरि
त्यति बेला तपाईँले सँगसँगै लानुपर्ने थियो नि,
कहाँ लाने, कहाँ हो कहाँ मान्छे त थाहै छैन। अनि दुईजना बुढा चाहिँ बिचरा है, एकजना हाम्रो कान्छो बुवा भन्ने हुनुहुन्छ, किन नहुने जन्ती त अब
जन्ती हुनुहुन्थ्यो होला नि त्यति।
होइन,
फेरि लेडिज थिएन, सबै जेन्ट्सहरू मात्र। अब गाउँको मान्छेहरू अब कस्तो बोल्दा राम्रो हुने कस्तो बोल्दा राम्रो नहुने थाहा पनि छैन नि त अब। अनि लखा लखा नि ए आमा मलाई त
त्यसै तपाईँ लक्रक लक्रक
त्यो मन्जुको फिलिङ हो।
कहिल्यै बिर्सिन्न।
हामी सँगै थियौँ, अघि पछि नै थियौँ, तर मन्जुले भने जस्तो हातमा समातेर त्यो चाहिँ भएन। अब हामी हिँड्दाखेरि उनी अगाडि पछाडि हामी सँगै थियौँ, म छोडेर हिँडेको चाहिँ होइन, सँगै हिँड्दाखेरि
त्यस्तो अपेक्षा होइन फेरि।
जस अगाडि।
उनलाई त्यो फिलिङ भयो। म हल्को मान्छे थोरै हिँड्दा नि अगाडि जस्तो लाग्ने, उनी सानो मान्छे म चाहिँ एक पाइला चल्दा उनीलाई दुई पाइला त्यो भएर उनलाई त्यस्तो लागेको भएको सँगै कहाँ छोडेर हिँड्ने? विवाह त सामान्य बिहा गर्न आउँदाखेरि हामी चाहिँ सामान्यतया बुढाबुढी त होइन, अरूले पनि हेरेका हुन्छन्, विवाहको जोडीमा दुलाहा दुलै भन्ने हुन्छ, त्यो त सँगै हिँड्या हुन्छ नि, सँगै नै हो।
अनि छोडेर हिँड्ने त कहाँ हुन्छ र। होइन होइन
त्यो भयो फिलिङ मात्र त्यो भयो, हामी सँगै गयौँ।
होइन,
अब म चाहिँ अब सहज रूपमा मलाई हिँडिराखेको बाटो भयो, त्यस्तो लाग्यो।
उहाँलाई सजिलो त्यो होला, त्यो भएर होला मलाई चाहिँ त्यस्तो फिलिङ पनि भयो अघि अघि के उहाँ चाहिँ।
उनलाई पहिलोचोटि हिँड्दाखेरि त्यो फिलिङ हो।
अनि बा अब बोल्नुकोसँग है साथी नल्याऊ भनेको छ, साथी पनि छैन।
फेरि हाम्रो चाहिँ नबोली नै भएको थियो, उनलाई अप्ठ्यारो भयो, गाह्रो भयो। मैले त सोधिरहन्थेँ नि त्यो त, मैले त मलाई पनि मन्जुलाई दुःख भयो, उनलाई यो बानी छैन।
सोध्नु भएको थियो बाटा हिँड्दा
अब मैले सोधेको थिएँ उनलाई चाहिँ अब आयो आयो भन्थिन् उनले, तर हामी 2 घन्टा लाग्थ्यो बाटो त, कच्ची बाटो थियो।
कहाँ 2 घन्टा पनि 4 घन्टा लाग्यो त्यो बेलामा त
अहिले जस्तो सहज पनि कहाँ थियो र, पहिला मदिमुनि यता झरेर उता मल्याङ्गी खोला तरेर अनि उता मन्दिर हुँदै घुमेर त्यो उकालो ओह्रलोबाट हामी सिरसुवा पुग्दाखेरि चाहिँ
जानुपर्ने बाटो है।
उकालो।
1-1.5 घन्टा लाग्थ्यो। त्यहाँबाट मुर्कुवा निक्लिनु पर्थ्यो, अनि उता के अरे नयाँ बजार निक्लेर राले निक्लेर घरमा पुग्न त त्यो बेलामा लगभग 2-2.5 घन्टा लाग्थ्यो नि त।
होइन, विवाह अब सम्पन्न भयो होइन, विवाहपछि सँगै बस्नुभयो कि छुट्टा छुट्टै भयो?
होइन, हामी सँगै बस्यौँ।
सँगै बस्नुभयो।
अब म पनि पढ्दै थिएँ, डिप्लोमा पढ्दै थिएँ।
हजुर।
मन्जु चाहिँ त्यो भर्खरै आइएससी दिएकी थिइन्।
मणिपालमा काम गर्थेँ मैले,
त्यसपछि उनले म पनि पोखरामा फेरि पार्टी सङ्गठनकै काममा थिएँ म, होइन, पोखरामै।
पोखरामै बस्नुभयो बिहेपछि?
मैले सर्भिस गर्थेँ कि मणिपाल कलेजमा।
उनले चाहिँ अब त्यो मणिपाल
मणिपाल कलेजमा चाहिँ काम गर्नुभयो।
हजुर,
हजुर।
मन्जुले काम गरिन्। हामी त्यसपछि म होस्टेल छोडेर बाहिर बगरमा कोठा लिएँ मैले, होइन। अनि उनले जागिर गर्दै थिइन्। अनि कोठा लिँदा लिँदै अब मेरो त्यो बेलामा डिप्लोमा पनि क्लियर भइसकेको थियो। पछि हामीलाई सङ्गठनले हाम्रो पार्टीको सभापति रविन्द्र अधिकारी र मलाई चाहिँ किर्तिपुर कलेज जाने भनेर हामीले सल्लाह गऱ्यौँ। अब हामी त्यहाँ बस्दा बस्दै हाम्रो वैशाख असारमा चाहिँ हाम्रो विवाह भयो। पछि चाहिँ हाम्रो बाबु जन्मिने कुरा थाहा भयो। अनि म चाहिँ अब मन्जुलाई छोडेर काठमाडौँ जान सकिनँ। एक वर्ष मैले त्यहीँ नै बसेर पढेँ। मैले एजुकेसनमा पनि एमएसम्मको अध्ययन पुरा गरेँ।
हजुर।
र अनि पछि हाम्रो एक वर्षपछि बाबु जन्म्यो। अनि त्यसपछि म उनलाई एक्लै छोडेर म काठमाडौँ जान सकिनँ। पछि मेरो साथी रविन्द्रजी काठमाडौँ किर्तिपुर पढ्न जानुभयो। म चाहिँ एक वर्षपछि पर्वतको जिल्ला अधिवेशन थियो। म चाहिँ बाबु जन्मेकै दिन, मेरो छोरो जन्मेकै दिन हाम्रो पार्टीको तेस्रो जिल्ला अधिवेशन थियो बितलबमा।
हजुर।
म त्यो बितलबको अधिवेशनमा जिल्ला कमिटीमा निर्वाचित भएँ। मैले उनलाई हस्पिटलमै छोडेर आएँ।
हुनुभयो।
उनी हस्पिटलमा उनको सिएस गरेको, अपरेसन गरेर बाबु जन्मिया हो मेरो छोरा।
आमा हुनुहुन्थ्यो मसँग, मेरो आमा।
अनि आमालाई ल छोरीलाई हेर्नुहोस् भनेर त्यो दिन सिएस गरेपछि त्यो बेलामा 14 दिनसम्म हस्पिटलमा राख्थ्यो। हाम्रो न्वारन पनि हस्पिटलमै भयो बाबुको
भयो। हजुर।
बाबुको होइन, नानुको।
11 दिनको दिन। अनि म चाहिँ छोडेर आएँ। म यहाँबाट निर्वाचित भएर गएपछि अनि उनलाई हामीले कोठामा ल्याइयो, 1-2 दिन कोठामा बसियो। अनि 15-17 दिनको दिन फेरि मैले उनलाई आफ्नो माइती घर, जन्म घर लगेर मैले छोडेँ उनलाई। र म फेरि सङ्गठनकै काममा अनि यतैतिर पार्टीको काममा पर्वततिर आएँ। र उनी 2 महिना 3 महिना त्यहाँ बसिन्। त्यसपछि मैले यता फलेवासतिर,
कतिको सङ्घर्ष गर्नु पर्यो त्यति बेला?
केमा?
अब बाबु जन्मिहाल्यो होइन, जागिर पनि गर्दै हुनुहुन्थ्यो, पढाइ पनि थियो होला
अनि जागिर चाहिँ सङ्घर्ष त गर्नै पऱ्यो नि, गाह्रो त गाह्रै भइहाल्छ। पढाइ चाहिँ मेरो इन्टर भर्खर सिद्धिएको थियो। इन्टर सिद्धिएपछि त्यहाँ उस गर्न थालेँ, जागिर गर्न थालेँ। जागिर गरेपछि जागिरकै दौरानमा म्यारिड पनि भएको कि, हाम्रो बिहा पनि भएको। अनि बाबु जन्मियो। अनि बाबु जन्मेपछि जागिरै छोडेँ नि मैले। अब बाबुलाई हेर्नुपर्ने होइन, त्यो इन्डियन अफिस फेरि अलिक कडा नै हुने कि तिनीहरू। अनि मैले सकिनँ, लाइब्रेरीमा लाइब्रेरियन थिएँ म। अनि नसकेपछि अनि जागिर छोडिदिएँ नि त, जागिरै छोडेँ।
है। त्यसपछि होइन, पहिला अब बाल्यकालतिर पनि जाउँ, कतिको सङ्घर्ष गर्नु पर्यो बाल्यकालमा, के थियो आर्थिक अवस्था होइन घरको? अहिले त यहाँसम्म आउँदा सबैले विकास विकास भनिरहँदा त्यति बेलाको त्यो अवस्था के छ विकास?
होइन मेरो त म एउटा किसानको छोरा होइन, मेरो बुवा विशुद्ध किसान हो।
हजुर। हजुर।
हामी गाउँमै जन्मेको, हाम्रो घरमा खानेकुराको अभाव थिएन होइन।
हजुर।
अब हाम्रो बुवा चाहिँ खेतीपाती गर्ने, हाम्रो बुवा चाहिँ एकदम गाउँको चाहिँ राम्रो गाई भैँसी देख्यो भने उहाँले किन्नुपर्ने।
हजुर।
हाम्रो घरमा जहिलेसुकै 3-4वटा भैँसी हुन्थे, 2 हल गोरु हुन्थे, हाम्रोमा 100-150 बोरी धान हुन्थ्यो होइन। अब हाम्रो मुसिरमा चाहिँ दाइँ हाल्ने गर्ने। अब मेरो बाल्यकाल चाहिँ एकदम म त्यस्तो अभावमा म हुर्किनँ कहिले।
हजुर, सङ्घर्ष गर्नु पर्यो।
सम्म हामी चाहिँ एकदमै हामीलाई जुन बेला आउँथ्यो वर्षमा होइन, मकै छर्ने बेलामा मकै छर्ने हामीलाई उत्साह हुन्थ्यो, मकै खन्ने उत्साह हुन्थ्यो, खेत रोप्ने बेलामा खेत रोप्ने उत्साह हुन्थ्यो होइन। असोजमा चाहिँ हाम्रो काउली लगाउने, तरकारी लगाउने, बिहान धाराबाट चाहिँ तरकारी भिजाउने, आफ्नो बारीको तरकारी खाने होइन। अब आफ्नो बारीको चाहिँ खेतको धानहरू हामी चाहिँ अब नयाँ नयाँ चाहिँ जे चिज फल्छ हाम्रो घर वरिपरि असाध्यै धेरै फलफुल हुन्थ्यो प्रत्येक सिजनमा। अहिले मलाई त्यस्तो चाहिँ म देख्दिनँ गाउँमा। सब अब त्यो बेलामा अब फलेवासमा भर्खर भर्खर सिँचाइ आउँदै थियो। हामी कहाँ सिँचाइ नआउँदाखेरि पनि लमाई खोलातिर प्रशस्त धान हुन्थ्यो।
हजुर।
हामी चाहिँ अब धान काट्ने बेलामा धान काट्न रमाउँथ्यौँ हामी। नजिकै स्कुल थियो हाम्रो, अनि बिहान उठेर पढ्नुपर्छ भन्ने, दिउँसो स्कुल जाने, स्कुलबाट आएपछि अनि खेतमा चाहिँ के अरे पानी लगाउन जाने। अब म चाहिँ एकदमै बाल्यकालमा कुनै अभावमा म हुर्किनँ। म परिवारमा एकदम माया ममता स्नेह।
4-5वटा भैँसीको दुध खाए जस्तै, फलफुल खाए जस्तै अहिले हुनुहुन्छ होइन?
हामी यति स्वस्थ। अब त्यो बेलामा मलाई मेरो चाहिँ के अरे पार्टीको नेता पनि हुनुहुन्छ मोती पौडेल, गाउँमा विद्या के अरे यो बच्चाको वेट लिन जाँदाखेरि त्यो गाउँको सबभन्दा राम्रो बच्चा म, विकासको वेट कति छ भनेर चाहिँ त्यहाँ त्यति हेल्दी हामी चाहिँ।
हजुर।
त्यो बेलामा पनि विकास यस्तो तपाईँ हेल्दी हुनुहुन्थ्यो भनेर मलाई उहाँले पछि चाहिँ, उहाँ हामीलाई पढाउने टिचर पनि हो, हामीलाई मेरो रिलेटिभ पनि हो।
त्यति बेला। हजुर।
त्यो बेलामा उहाँले चाहिँ हामीलाई भन्नुहुन्थ्यो मलाई।
सबैको माया पाउनु भएको थियो। के त मल्लिकाजीलाई त अब सङ्घर्ष गर्नु परेन होला होइन?
अनि हामी खेल्न पनि,
होइन, मलाई पनि सङ्घर्ष गर्ने भन्नाले अब त्यस्तो एकदम सङ्घर्ष गर्ने भन्ने, म जेठी छोरी।
कुन चाहिँ छोरी हुनुहुन्छ तपाईँ? जेठी है?
हजुर, जेठी छोरी।
कतिको माया गर्नुहुन्थ्यो आमाले?
आमाले अब एकदमै आमाले माया गर्नु।
कति बहिनी हुनुहुन्छ?
मेरो दुई बहिनी, मेरो बहिनी छ कान्छी, हजुर, दुईवटा भाइ छ।
दुई बहिनी हजुर। त्यो सङ्घर्ष गर्नु परेन होइन?
सङ्घर्ष त अब गर्ने, अब खासै सानोमा त मेरो बुवा पोलिटिक्स गर्ने होइन। अब त्यो बेलामा चाहिँ अब पञ्चायत काल भन्ने हुन्थ्यो, बुवाहरू चाहिँ वामपन्थी कम्युनिस्टको राजनीति गर्ने, अनि पञ्चायत भएकै अवस्था, अनि बुवाहरू चाहिँ त्यसको विरुद्धमा लाग्दाखेरि बुवा धेरैचोटि जेल पर्नुभयो कि मेरो बुवाले चाहिँ धेरै सङ्घर्ष गरे हो पार्टीमा, अहिले नेकपा एमालेमा आबद्ध हुनुहुन्छ उहाँ।
हजुर। हजुर।
अनि कहिले बुवा जेल पर्ने, अब हामीलाई त के सङ्घर्ष गर्ने, हामी त छोराछोरी सानै भयो नि त, अब 17-18 वर्षको उमेर भनेको त सानै हो नि, सबै कुरा बुझिन्न नि त हामीले। मेरो आमालाई चाहिँ सङ्घर्ष गर्नु पऱ्यो कि हाम्रो सङ्घर्षको स्टार्ट हुने बेला नै नभएको अवस्था हुन्छ त्यो 18 वर्षभन्दा मुनि त टिनेजमा त सङ्घर्ष नै अब बच्चाहरूले के नै गर्न सकेका हुन्छ र जति पर्नु गार्जेनलाई हुन्छ नि त त्यो समस्या त। त्यो चाहिँ मैले देखेँ कि मेरो आमाको समस्या चाहिँ अब त्यो चाहिँ मलाई एकदम अब पार्टीमा काम गर्दाखेरि अब मलाई त्यसैले गर्दाखेरि पनि यो पार्टीमा काम गर्ने प्रेरणा चाहिँ मिलेको चाहिँ त्यो नै हो।
जस पीडा देख्नु मिल्यो,
अब बुवाको दुःख, अब आमाको, मेरो आमा चाहिँ एकदम सङ्घर्षशील व्यक्तित्व हुनुहुन्छ कि असाध्यै सङ्घर्ष गर्न सक्ने।
जस आफ्नो आमाको चाहिँ प्रेरणा होइन,
बुवा जेलमा अब कहिले 1 वर्ष, अनि 1 वर्षपछि छुट्नु भएको छ, अनि कहिले फेरि 3 वर्ष राखेको छ, कहिले मुस्ताङ लगाएको छ, कहिले कता परासी लगाएको छ, कहिले कहाँ लगाएको छ, गाह्रो। अनि आमालाई अब आर्थिक समस्या पनि कति पर्यो, त्यो त देखिरहेको छु म जेठी छोरी भए हुनाले।
देख्नुभयो होइन?
त्यो मैले सङ्घर्ष गरेर त मैले सक्दै सक्दिनँ नि त्यो, अब बच्चाले के सङ्घर्ष गर्न सक्छ भन्नु त त्यो सम्भवै हुँदैन कि अब गफ लाएर मात्रै भएन नि त, सङ्घर्ष गर्नु त पछिको पिरियडमा हो नि त।
भएन।
त्यो पिरियडमा चाहिँ मैले मेरो माइतीको आमाहरूको सङ्घर्ष चाहिँ नजिकबाट देखेँ, त्यो नै।
जस त्यति बेलाको पीडा देखेर अहिले यहाँसम्म आइपुग्नु भएको छ।
पीडा चाहिँ थाहा छ, त्यो त एकदम प्रेरणा त।
परिवारमा अहिले तपाईँको परिवारमा कतिजना हुनुहुन्छ
परिवारमा हाम्रो पुरै संयुक्त परिवारै भन्नुपर्दा हाम्रो फ्यामिली, हाम्रो अहिले जोइन्ट फ्यामिली छैन, हामी छुट्टिएको छ होइन।
अहिले तपाईँहरूको फ्यामिली?
मेरो चाहिँ एउटा छोरा एउटा छोरी, अनि हामी दुईजना चारजना।
के गर्नुहुन्छ छोराछोरी?
मेरो छोरी चाहिँ अहिले स्कुल अफ लमा ब्याचलर पढ्दैछ, वकिल हुन्छु भनेको छ।
हजुर।
उसलाई चाहिँ फेरि अलि पोलिटिक्समा पनि थोरै इन्ट्रेस्ट छ क्या छोरीलाई चाहिँ, अलिकति सोसियल टाइपको पनि छ।
छ। हजुर।
बाबु चाहिँ एमबिबिएस चितवन मेडिकल कलेजमा एमबिबिएस गर्दैछ अहिले तेस्रो वर्ष।
कोसँग नजिक हुनुहुन्छ? बुवा मम्मी होइन?
बच्चा बच्ची
हजुर। कसले गाली गर्नुहुन्छ, कसले माया गर्नुहुन्छ? माया त अब लगाइहाल्छ होइन, अब यसो अप्नाउने हुन्छ नि।
त्यही हो,
हाम्रो दुईवटा बच्चा छन् होइन, त्यस्तो गाली भन्ने त हामीले चाहिँ बच्चा बच्चीलाई त्यो कहिल्यै गरेनौँ।
त्यस्तो छैन गाली गर्ने,
उनीहरू हामीसँग एकदम फेमिलियर छन्, त्यस्तो गाली गर्नै पर्दैन।
साथी जस्तै हो नि।
अब अहिले पनि समाजमा हामी देख्छौँ बुवा बच्चा बच्चीलाई गाली गरेको हामीलाई आश्चर्य लाग्छ, तर हामीले हाम्रो बच्चा बच्चीलाई कहिल्यै उनीहरूले त्यो अशिष्ट बोलेको, नराम्रो कुरा गरेको, न गाली गर्नु परेको हामीले त्यो बुझ्दै बुझ्दैनौँ।
थाहा नै छैन,
बुझ्नु भएन।
कहिले उनीहरूले नै मेरो छोरी यस्तो शालीन छन्, कहिले कहिले मान्छेले हामीलाई असाध्यै दुःख दिन्छन्, राजनीति गर्नेमा आरोप प्रत्यारोप गर्छन्, अनि हे तेरिका किन यस्तो गरे होला भन्यो भने मेरो छोरीले मलाई चाहिँ अभिभावकले जस्तो, बाबा तपाईँ एउटा राजनीतिक मान्छे कसरी त्यसो भन्यो भनेर तपाईँले त्यो कुरालाई यति गह्रौँको रूपमा लिनुहुन्छ, त्यो त भनिहाल्छन् नि बाबा, तपाईँप्रति उसको के अपेक्षा होला, तपाईँले बुझ्नु भएन कि तपाईँले त्यो कुरा गतिले सुन्नु भएन कि, त्यही भएर त्यो मान्छेले तपाईँसँग असन्तुष्टि जनायो कि, तपाईँले बुझ्नु परेन।
एकदम ज्ञानी के।
उसले त्यस्तो चाहिँ एउटा बच्चामा एकदमै म त मेरो छोरीको जुन बाबुको बाबु पनि होइन, कसैले चाहिँ सोसाइटीमा यस्तो गर्यो भने किन यसो गर्छन् बाबा, सोसाइटीमा किन मान्छे पोजिटिभ हुन्नन्, उनीहरू त्यस्तो किसिमको, उनीहरूलाई के भने मलाई एउटा के अनुभव छ हाम्रो बच्चाकोबाट पनि भने समाजमा हामीले नेगेटिभ कुरा गरेनौँ, त्रासमा हुर्काएनौँ, गाली गरेनौँ, अभाव दिएनौँ भने त्यो बच्चा पछि कहिल्यै गलत हुँदैन भन्ने कुरा मैले मेरो बच्चाबाट पनि सिकेको छु।
आफूलाई गर्व लाग्छ है।
नेगेटिभ कुरै थाहा छैन क्या तिनीहरूलाई। त्यो नेगेटिभ कुरा बोल्नुपर्छ भन्ने तिनीहरूको दिमागमा म नै असम्म पर्छु क्या तिनीहरूलाई देख्दा हुन्छ नि, म नि कहिले काहीँ आवेशमा आइरहन्छु, यस्तो गर्यो यसले, ल यस्तो पोलिटिक्सका कुरामा राजनीति गर्दाखेरि हुन्छ नि, अब त्यो हुन्छ, अब हरेक कुरा व्यवहारिक कुरा हुन्छ नि, मामु नभन्नु त्यस्तो, अब त्यो किन भन्नु पऱ्यो त्यो, अब चुप लाउनु भइहाल्छ नि, अब छोडिदिनु भन्छ कि।
छोराछोरीले तनाव गरिसके
त्यस्तो नेगेटिभ उनीहरूको थाहा नै छैन कि उनीहरूलाई। बरु हामीबाट कहिले काहीँ व्यक्त हुन्छ।
भनेपछि आफ्नो छोराछोरीदेखि एकदमै गर्वका साथ छोराछोरी होइन,
असाध्यै एकदम एकदम एकदम। उनीहरूलाई गाली गर्नु नै पर्दैन कि कहिले पनि। त्यो नमिठो बोलेको त खोइ मलाई बाबाले पनि थाहा छैन, मैले पनि बोल्दिनँ।
याद छैन। कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन।
हजुर।
एउटा महिला अहिले एउटा नगरपालिकाको होइन उपप्रमुखमा हुनुहुन्छ, धेरै सङ्घर्ष गर्नुभयो होला, धेरै अध्यक्ष सदस्यको भूमिका निर्वाह गर्दा गर्दै यहाँसम्म आउनु भएको थियो होला होइन। त्यहाँका सङ्घर्ष के छन् एउटा महिला भएर यहाँसम्म आइपुग्दाका?
सङ्घर्ष भन्नाले अब पार्टीमा निरन्तर काम गरेर नै अब यो जिम्मेवारी प्राप्त भएको हो होइन।
समय पनि उत्तिकै मिलाउनु भयो होला होइन।
त्यही त त्यत्तिकै भयो। अब पारिवारिक समस्या त भइ नै हाल्छन्, अब आर्थिक समस्यादेखि लिएर हरेक सामाजिक अब सबै समस्या त परि नै हाल्छ। पोलिटिक्स गर्न त सजिलो छैन नि त, सबै कुराभन्दा गाह्रो पोलिटिक्स गर्न हो कि। अब त्यो त अब आफ्नो पीडाहरू कसैलाई व्यक्त गर्न पनि मिल्दैन, अब भन्न पनि मिल्दैन।
हजुर,
सोसियल मान्छे हामी त, अब सार्वजनिक मान्छे भयो नि त, जनताले इलेक्टेड गरेर मान्छे, जनताको मान्छे। अब सङ्घर्ष नभइकन त अब हुँदै हुँदैन। पहिलेबाट नै अब एकदम जान्ने भएदेखिबाट नै पार्टीमा सङ्घर्ष गर्दै आइयो, अनि यहाँ आएपछि पनि पार्टीमा जिम्मेवारी लिएर यहाँसम्म आएको अवस्था हो।
ती सङ्घर्षका कुरा फेरि कुनै श्रृङ्खलामा हामी धेरै कुरा छुटे जस्तो लागेको छ होइन।
ठिकै छ। त्यही त
हाम्रो कार्यक्रम जीवनसाथीमा फेरि कुनै श्रृङ्खलामा जोड्छौँ होइन। अब दुःख सुख होइन, सङ्घर्ष के हो, कसरी समय मिलाउनु पर्छ
समय म्यानेज त अब चाहना भयो भने, इच्छा भयो भने त्यो प्राप्त हुने हो। अब समय म्यानेज गर्नुपर्छ, अब सबै कुरा मिलाएर गर्ने, अब जहाँ इच्छा त्यहाँ उपाय भन्ने छ नि।
उपाय होइन। अब विकासजी पनि अब होइन, अब माननीय हुनुहुन्छ होइन, धेरै लामो सङ्घर्ष गरिरहनु भएको छ होइन, राजनीतिमा सक्रिय समाजसेवीको भूमिका पनि उत्तिकै निभाउनुपर्छ। सङ्घर्ष के छ
होइन, मलाई त कस्तो लाग्छ भने म कुनै पनि काम मलाई जिम्मेवारी दिएपछि म त्यसलाई अरू कुरा नसोचिकन म पुरा गर्छु।
पुरा गर्नुहुन्छ,
म चाहिँ त्यस्तो अरू धेरै कुरा हुन्छ नि, त्यसमा आउने समस्याहरूलाई पनि म राम्ररी अध्ययन गर्छु र त्यो समाधान गर्नको लागि प्रत्येक चाहिँ काममा समस्याहरू आउँछन्। त्यो सहज रूपमा तपाईँले केही पनि पुरा गर्न सक्नुहुन्छ। जीवनमै कति सङ्घर्ष हुन्छन्, तर त्यसलाई व्यवस्थापन गर्ने त आफ्नो पनि एउटा भूमिका हुन्छ।
आफ्नो पनि भूमिका हुन्छ
तर मलाई के लाग्छ भने मलाई त्यो साथीहरूले सोध्नुहुन्छ कि कसरी सफलता प्राप्त गर्ने छ। हामी यही समाजमा हुर्क्यौँ, यही समाजमा बढ्यौँ, यही समाजबाट हामीले राम्रो कुरा सिक्छौँ, यही समाजबाट हामीले नराम्रो कुरा सिक्छौँ। हामीले आफूलाई सफलतामा पुर्याउने एउटै कडी छ। म सबैलाई त्यही कुरा भन्छु। तर धेरै चाहिँ साथीहरूले आफूले जे गर्दा नि असफल हुने, अर्कोले केही नगर्दा नि सफल भएको देख्नुहुन्छ।
देख्नुहुन्छ,
त्यसको कारण के हो भने तपाईँले यो समाजबाट जति पनि राम्रा कुराहरू सिक्नुहुन्छ त्यसलाई पछ्याउँदै जानुहोस्, जति पनि नराम्रा कुराहरू सिक्नुहुन्छ के अरे सिक्नु भएको छ त्यसलाई छोड्दै जानुहोस्, छोड्ने कोसिस गर्नुहोस्। छोड्न खोज्दा खोज्दै पनि ती कुराहरू आफूसँग आउँछन्, प्रवेश गर्छन्, तर त्यसलाई कहिल्यै पनि रिपिट नगर्नुहोस्, सफलता त्यहीँनिर मिल्छ।
मिल्छ,
कुनै पनि कुरा तपाईँले पोजिटिभ लिनुहोस्, तपाईँले अर्कालाई सहयोग गर्ने कुरा राख्नुहोस्, तपाईँले त्यो सहयोग स्वभावतै पाउनुहुन्छ। अहिले धेरैले चाहिँ आलोचना गरेको सुन्नुहुन्छ नि विकासमा, तर किन सफल हुन्छ? किनभने मैले गरेको काम, हामी त एउटा चाहिँ भनौँ न, म मार्क्सवादी हो, तर पनि मलाई चाहिँ हाम्रो नेपालीहरूले, हामी हिन्दूहरूले विश्वास गर्ने गीता छ नि, काम गर फलको आशा नगर। आज फल चाहिँ मुखमा त्यसै आएर पर्छ कि तपाईँ त्यो फलको अपेक्षा गर्नुहोस्, तपाईँले कहिले कहिल्यै पाउँदैन। तर खुरु खुरु काम गर्दै जानुहोस्। तपाईँले चाहिँ म पढेको पोलिटिक्समा म चाहिँ 25 वर्ष निर्वाचित भएँ, म यहाँ गाविस अध्यक्ष निर्विरोध भएँ। म गाउँमा मैले काम गरेको अहिले पनि फर्केर हेर्नुभयो भने त्यो बेलामा 54 सालमा कस्तो थियो होला भन्नु न। म त्यसपछि पार्टीको 10 वर्ष नेतृत्वमा आएँ, म त्यो पनि कम्पिटिसनै गरेर आएँ। म संविधान सभामा निर्वाचित भएँ। त्यो बेलामा पर्व 2 नम्बर क्षेत्रमा एमाले जित्छ भनेर कसैले कल्पना गर्दैन थिए। अहिले पनि तपाईँले म निर्वाचित भएँ, म मात्र नभएर अब मसँग सँगै काम गरेको मन्जु, त्यहाँ मैले उपमेयर संविधानले व्यवस्था गरेँ, मैले मन्जुलाई त्यो बेलामा पनि भनेको थिएँ, अब हामी दुवैजनाले काम गर्दाखेरि, दुवैजनाले राजनीति गर्दाखेरि बच्चा बच्चीको चाहिँ व्यवस्थापन राम्रो हुन्न कि, मन्जुले घरको व्यवस्थापन गर्दाखेरि, मन्जुले बच्चा बच्चीको व्यवस्थापन गर्दा म बाहिर जाँदा हाम्रो जुन किसिमको तारतम्य मिलेको थियो त्यो तारतम्यमा बिग्रिन्छ कि।
हजुर हजुर,
अब उनलाई पनि के लाग्यो भने म तपाईँसँग सँगसँगै कलेजमा काम गरेँ, म पनि हिजो लामो समयदेखि गरेको, म पनि यत्रो संविधानले अपर्च्युनिटी दिँदाखेरि म किन पछाडि हट्ने, म पनि त कम्पिटिसनमा जान, मलाई पनि त एकचोटि जनताको बिचमा जाँचिने मौका दिनुहोस्। मैले त उनलाई भनेको थिएँ, तिमीले मलाई 20 वर्ष निशर्त रूपमा सहयोग गर्यौ, तिमीले चाहिँ पुरै कुरा मलाई वातावरण बनायो भने अब तिमी 20 वर्ष गर, म सहयोग गर्छु। तर उनी फेरि मलाई ब्याक गराउन पनि चाहँदैन थिइन्, तर आफू पछाडि हट्न पनि उनी चाहँदैन थिइन्।
जस चाह्यो भने मिल्दो रहेछ होइन,
तर पनि हेर्नुहोस्, हामी दुवैजना जाँदाखेरि पार्टीभित्र पनि धेरै साथीहरूले ईर्ष्या गर्नुभयो, ए यसैको बुढालाई, यसैको बुढीलाई, यसलाई। तर हामी त्यो यसमा कुनै के अरे अपर्च्युनिटीको लागि भन्दा पनि जनताको एउटा विश्वास, जनतालाई सेवा गर्नको निम्ति हामी त पर्वतवासी जनताप्रति धेरै ऋणी छौँ।
जनताले चाहेको
तपाईँले सम्भव छ निर्वाचित हुने कुरा जनताको मन नजितेसम्म, जनताको भावना नजितेसम्म, जनतालाई सानो कुरामा चित्त दुखाउनुहोस् त,
भोट
त्यो भोट भन्ने कुरा सजिलै पाइँदैन।
पाइँदैन होइन, एउटा भोटले यति महत्त्व छ होइन।
हेर्नुहोस्, त्यसरी चाहिँ अहिले हामी चाहिँ त्यही पनि कत्रो प्रतिकूलतामा, कत्रो कम्पिटिसनमा, कत्रो चाहिँ त्यो भनौँ न प्रतिस्पर्धामा हामी निर्वाचित भयौँ।
धेरै अगाडि आउनु भएको छ, खुसीको कुरा पनि हो त्यो। तपाईँहरूको कामले चाहिँ त्यो जनताले दिएको त्यो माया होइन। कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँहरू अब झ्याप्प हेर्दा दुइटै मुसुक्क हाँस्नुहुन्छ, यस्तो राम्रो जोडी होइन, कोही रिसाउनुहुन्न जस्तो लाग्छ, को रिसाउनुहुन्छ झट्ट चाहिँ?
अब हामी त्यस्तो रिसाएर अहिलेसम्म हामी झगडा गरेको त मलाई अनुभव छैन। अब हामी किनभने एकले अर्कालाई जहिले पनि हाम्रो सहयोग गर्नुपर्ने नै वातावरण छ।
पहिला यताबाट भने आउँथ्यो कि
होइन, रिसाउने त अब
अब मन्जुलाई अलि कहिले कहिले धेरै कुराको दबाब हुँदाखेरि होइन, अब हामी अब पोलिटिक्स गर्ने भए हुनाले आर्थिक अभाव छ, बच्चा बच्चीको पनि अब व्यवस्थापन गर्नुपर्ने छ। हामी गाउँमै एउटा सामान्य, अहिले पनि हामी टिनको छानोमुनि बस्छौँ, अहिले पनि हामी सामान्य गाउँको एउटा घरलाई व्यवस्थापन गरेर बस्छौँ। हाम्रो सामान्य गाउँको सबैको जस्तो घर छ, तर हाम्रो व्यवस्थापन, मन्जुको व्यवस्थापन देख्दाखेरि सबैले यो कसरी हुन्छ भनेर भन्छन्। हामी बिहान उठ्छौँ, हामीले आफ्नो आफ्नो काम गर्छौँ, सफा गर्छौँ, किचनमा मन्जु गर्छिन्। अब म अरू सबै कुरा चाहिँ समस्या आयो भने म त्यसलाई चाहिँ व्यवस्थापन गरिदिइहाल्छु, तर त्यसलाई डेकोरेसन गर्ने, त्यसलाई मिलाउने, त्यसलाई सफा गर्ने, बच्चा बच्चीलाई राम्रो बनाउने काममा उनको हुन्छ।
सघाउनुहुन्छ
हामी दुईजनाले एक आपसमा मिलेर काम गरे हुनाले हामीलाई त्यस्तो कुनै समस्या छैन।
हो है, रिसाउनुहुन्न होइन। तपाईँ दुईजनामा बर्थडे याद छ उहाँको, विकासजीको?
छ जेठको 4 गते।
कहिले मनाउनुहुन्छ?
खासै मनाइँदैन त्यो।
मन्जुको तपाईँलाई याद छ?
छ। मन्जुको चैतको लास्टमा हो,
लास्टमा गते कति गते होइन, 26 गते।
चैतको 30 गते
26 गते।
हो, चैतको लास्टमा 26 गते। तर हामी सामान्यतया बर्थडेको दिन ल ह्याप्पी बर्थडे भन्छौँ, अनि त्यति।
ह्याप्पी बर्थडे भन्ने चाहिँ चलन त्यही हो।
यहाँसम्म आइपुग्दाखेरि कुनै होइन विकासजीले तपाईँलाई दिएको एउटा गिफ्ट चिनो केही छ?
अनि
गिफ्ट भनेर त्यस्तो ल मेरो गिफ्ट my dear भनेर त्यस्तो त्यो त छैन होइन,
छैन।
किन नहुनु, म प्रत्येक
त्यस्तो होइन होइन भन्नु होइन बिचरा त्यस्तो ओ ल मेरो गिफ्ट my dear यस्तो यस्तो हुन्छ नि त ओकेजनहरूमा त्यस्तो भनेर।
विशेष आफूलाई
अब म्यारिड एनिभर्सरी अब हुन्छ नि, अब भ्यालेन्टाइन डे बर्थडे त्यस्तोमा त होइन। अब बाहिर जाँदाखेरि प्रत्येक अब एउटा सामान ल्याउने अब त्यस्तो खालको त्यो त भइहाल्छ नि।
प्रत्येक जाँदाखेरि चिनो ल्याइदिनुहुन्छ, त्यो नै गिफ्ट होइन।
त्यस्तो सपिङ गर्न जाँदा कपडा सपडा ल यो राम्रो हुन्छ भन्ने त्यो खालको त्यस्तो त
कुन चाहिँ रङ मनपर्छ मन्जुजीलाई?
उनलाई चाहिँ अब सामान्यतया एकदमै अब खैरो कलर उनले बढी मन पराउँछिन्, हल्का हल्का चाहिँ के अरे एकदम सिम्पल राम्रो होइन, अलि भलाद्मी कलर नै मन्जुलाई बढी मन परेको देख्छु मैले।
सिम्पल देख्नुहुन्छ। हामीसँग समय अब 3 मिनट मात्रै बाँकी छ। दुवैजनालाई कुरा गर्न त धेरै बाँकी रह्यो, अर्को एउटा श्रृङ्खलामा हामी फेरि कुराकानी गर्छौँ होइन। समय पनि अपुग भयो। मैले सोध्न भुलेका र यहाँले भन्नै पर्ने केही कुरा छ भने छोटो मिठो भनिदिनु होला।
विकास सर।
केही छैन, अब यो कार्यक्रममा हामीलाई बोलाउनु भयो होइन, हामीलाई कुरा गर्ने अब एउटा अन्तरङ्ग कुरा गर्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद। र म के भन्छु भने एउटा कुनै पनि दाम्पत्य जीवनलाई सफल बनाउनुको निम्ति एकले अर्कालाई गहिरो गरी बुझ्नु आवश्यक हुन्छ। मलाई कतिपय कुरा मलाई मन नपर्न सक्छ, तर मैले मेरो साथीको, मेरो जीवन साथीको इच्छा के छ, चाहना के छ, त्यसलाई बुझ्न सकेँ भने र त्यसलाई मैले सहयोग गर्न सकेँ भने र मैले पनि साथीको मन जित्न सक्छु होइन। हामी एउटा भिन्न भिन्न परिवारमा जन्मेर, भिन्न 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 कल्चरमा जन्मेर र पनि हामी आज समाजमा एकदम मिल्ने प्रत्येक कुरामा होइन। हामी एउटा गाउँले जीवनमा पनि हामी अहिले चाहिँ कोही भन्दा पनि हामी के अरे सानो हुनु पर्दैन। हाम्रो भनौँ न सबै बच्चा बच्चीले पनि राम्रो स्कुलमा पढेका छन्, हामी राम्रो जीवनयापन गरेका छौँ, हाम्रो त्यस्तो कुनै के अरे स्रोत पनि छैन होइन।
महत्त्वाकांक्षा पनि छैन धेरै ठुलो,
अब मलाई चाहिँ त्यो चाहिँ सबैले चाहिँ आफूलाई पहिला कन्फिडेन्स गर्यो भने, आफूले चाहिँ एकाअर्कामा मिल्यो भने हामी चाहिँ।
धेरै आर्थिक महत्त्वाकांक्षा पनि छैन कि हामीलाई ओ my God हो यस्तो गर्न पाए, यत्रो महल बनाउन पाए, एकदम ऐसा आराम गर्न पाए, यस्तो गर्न पाए। हाम्रो इच्छा भनेको के भने जनतासँगै रमाउन पाऊँ, जनतासँगै बस्न पाऊँ, चाहना पुरा गर्न पाऊँ, त्यो नै एकदम खुसी लाग्ने कुरा मेरो चाहिँ है।
जनताको चाहना
त्यसमा नै म रमाउने। मलाई ओहो महिलाहरूको सबैको त नहोला, कसैको चाहिँ ए त ठुलो महल सुन लाउने यस्तो मजाले बस्न पाउने त्यो खालको इच्छा मेरो पनि छैन।
सुनलाउने छैन,
सामाजिक स्ट्याटस बनाएर जनतासँगै रमाउन, जनतासँगै भिज्न पाएदेखि आहा भन्ने मलाई चाहिँ त्यही।
सामान्य जीवनमा रमाउनु है।
हजुर, एकदम
दर्शकवृन्द, कार्यक्रम जीवनसाथीमा धेरै कुरा रहे, कुनै कुनै कार्यक्रममा सबै कुरा सकिन्छन्, तर आज यो जोडेको कुरा अझ धेरै बाँकी रहेको छ। कुनै श्रृङ्खलामा हामी जोड्नेछौँ। इन्टरनेट अनलाइनमा हेरिदिनु भयो, कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनुहुनेछ। प्रत्यक्ष टेलिभिजन सेटमा तपाईँले हेरिरहनु भएको छ, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो। यो जोडीलाई धेरै धेरै धन्यवाद दिँदै अर्को कुनै श्रृङ्खलामा बाँकी रहेका कुरा जोड्न चाहन्छु। यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद विष्णुजीलाई पनि, अनि यो कालीगण्डकी टेलिभिजनलाई, अनि क्यामेरा खिचिरहने बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
दर्शकवृन्द, तपाईँलाई पनि टेलिभिजन हेरेर साथ दिनुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिनुहुने बहिनी माया थापालाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम ढिलो गरी हेर्नु भएको थियो होला। भोलि बिहान 9 बजेदेखि 10 बजेसम्म कार्यक्रम जीवनसाथी पुनः प्रसारणमा आउने गर्छ। कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम जीवनसाथीबाट म विष्णु आजका अतिथि आज्ञा चाहन्छु। नमस्कार। मिलन अनि सङ्घर्ष र रमाइला कुराकानी कार्यक्रम जीवनसाथी हामी आउँछौँ हरेक साताको शनिबार साँझ 7 देखि 8 बजेसम्म तपाईँको साथमा। हेर्न नभुल्नुहोला कार्यक्रम जीवनसाथी, मात्र कालीगण्डकी टेलिभिजन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कालीगण्डकी टेलिभिजन।